एउटा जनताको पक्षमा केही कुराहरू पोजिटिभली रूपमा यो सरकारले बाध्य भएर लिएको कुरामा हामीले स्वागत गरिसकेको, नेपाली कांग्रेस केन्द्रले नै स्वागत गरेको अवस्था छ। महँगी आकाशिलो छ, यसप्रति सरकार नियमन र जनताप्रति जिम्मेवार हुन नसकिरहेको अवस्था छ। सभामुख र उपसभामुख चाहिँ सङ्घीय संसददेखि प्रदेश सभामा संविधानमा भएको व्यवस्था दल सम्बन्धी व्यवस्थामा संविधानको धारा 91 को दल सम्बन्धीको ऐन दफाको 33 मा स्पष्ट व्यवस्था गरिएको छ। फरक दलको हुनपर्ने, फरक लिङ्गको हुनपर्ने भन्ने व्यवस्थालाई संविधानमा हिजो जारी गरेको सहमति सहकार्य एकताको संविधान मिलेर जारी गरेको संविधानलाई अहिले नमानिरहेको अवस्था, फरक पार्टी एउटै पार्टी भएर निर्वाचन आयोगमा दर्ता भइसकेको अवस्थामा यो कुरालाई संविधानलाई पालना गरियोस्, संविधानमा लेखेको कुरा पुरा गरियोस् भन्ने हाम्रो यो पनि विरोध जुलुसको मुख्य एजेन्डा हो। महँगी हाम्रो मुख्य एजेन्डा हो। र विगतमा अघिल्लो सरकारले हिजो निर्वाचन ताका देउवा सरकारले गरेका निर्णयहरू, नियुक्तिका कुरा होस्, अनि अब त्यो प्रदेश प्रमुखहरूको बारेमा पनि अहिलेसम्म त सरकारले विथड्र गरेको अवस्था छैन, तर निर्णय चाहिँ गरेर अहिले त्यो राखिरहेको अवस्था छ। त्यस्ता कार्यहरू तत्काल फिर्ता लियोस् भन्ने कुरा छ। र 65 वर्षकोलाई वृद्ध भत्ता दिनुपर्छ भनेर हिजो हामीले भने उहाँहरूको घोषणापत्रमा पनि लेखेको कुरा र हामीले पनि निर्णय गरेको, हिजोको सरकारले निर्णय गरेको कुरालाई लागू गरियोस्। नेपालीको सरदर आयु 70 वर्ष अनि 65 वर्षमा नदिएर अब भत्ता चाहिँ परलोक गएपछि उही चाहिँ यमराजकै उहाँ के भन्छ परलोकमै पठाउने व्यवस्था हो कि यो सरकारको? देशभरि अहिले गइरहेको बाढी पहिरोले गर्दाखेरि गरिब र विकटमा बस्नेको बस्ती आफ्ना घरहरू बगाएको छ, त्यस्तालाई तत्काल राहत दियोस्, क्षतिपूर्ति दियोस्, त्यसको उचित व्यवस्थापन गरियोस् भन्ने हाम्रो माग छ। केन्द्र सरकार र प्रदेश सरकारले गरेका जनविरोधी निर्णयहरू, चाहे त्यो सिमेन्टमा लगाउने उत्पादन कर औद्योगिक वर्ष भनेर मनाउने यो प्रदेशमा स्पष्ट बजेटमा भनिएको छ कि यो प्रदेशमा उद्योग वर्ष मनाउने भनेको छ। उद्योगपतिको उत्पादनमा हिजो 1 रुपियाँ चाहिँ ट्याक्स थियो, अहिले त्यसलाई 4.5 रुपियाँ प्रति बोरा बनाइएको छ, 4.5 5 रुपियाँ बनाइएको छ। गिटी बालुवाको कर छ, हिजो 2 रुपियाँ 54 पैसा, लगभग 3 रुपियाँको हाराहारी थियो, अहिले ठ्याक्कै डबल बनाएर त्यसलाई चाहिँ 6 रुपियाँ पुर्याइएको छ। र भूकम्पले यो प्रदेशभरि भूकम्पले थलिएको चाहिँ जिल्ला 12वटा चाहिँ यसै प्रदेशमा पर्छ। र एउटा 2 लाखको घर बनाउने गरिबले भोलि चाहिँ त्यो ट्याक्स तिर्नु पर्दाखेरि, गिटी बालुवाको ट्याक्स तिर्नु पर्दा 20,000 पर्न जान्छ महँगो। त्यो कसरी चाहिँ त्यो गरिबले तिर्छ? 2 करोडको घर बनाउनेलाई 2 लाखै बढे पनि फरक परेन, तर चाहिँ एउटा गरिबलाई 2 लाखको घर बनाउनेलाई 20,000 बढ्दाखेरि ठुलो त्यो महँगीको व्यवहार, त्यो चाहिँ यस्तो भूकम्पले थलिएको राहत बेलामा दिन नसक्ने, सरकारले चाँडो व्यवस्था गर्न नसक्ने, उचित व्यवस्था गर्न पनि नसक्ने, आफूले बनाउन लागेको घरमा पनि अझै बढी ट्याक्स लगाइदिने, अनि एकीकृत सम्पत्ति कर भनेर अनि गाउँको पनि गाउँपालिकाको पनि नगरको पनि एकीकृत सम्पत्ति करको नाममा चाहिँ कर वात्तै डबल तेबर बढाउने, आम्दानीको स्रोत नहुने, सम्पत्तिको भ्यालु बढ्ने, रोजगारी नहुने, कसरी तिर्ने जनताले? यो हाम्रो मुख्य यी कुराहरू हाम्रा चाहिँ अहिले आन्दोलनको मुख्य विषय हुन्। मिडिया भने स्वतन्त्र हुन्छ, अब विभिन्न आस्था र विचार त मिडियामा बस्नेहरूले नै काहीँ काहीँ राख्नु होला, तर लेख्दाखेरि निष्पक्ष रूपमा लेख्नुहुन्छ र निष्पक्ष रूपमा जनताले सूचित सूचनाको हक जुन पाउने छ त्यसलाई निष्पक्ष रूपमा राखिदिनुहुन्छ भन्ने विश्वासका साथ यो हाम्रो आज नेपाली कांग्रेस मकवानपुर जिल्ला समिति केन्द्रीय सदस्यसहित हामी सम्पूर्ण को रोबरमा तपाईँहरूलाई यो जानकारी गराएका छौँ। 15 गते भोलि 1 बजे हाम्रो पार्टी कार्यालयबाट विरोध सभाको चाहिँ सुरुवात हुनेछ भन्ने कुरा जानकारी गराउँछु। सबैलाई यो प्रेस मिटमा आइदिनु भयो विशेष धन्यवाद दिँदै आफ्नो यो अहिले जानकारी यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।